बाढी पीडित हुनुभएको छ। कोदोको जाँड है। हो चाखु चाखु खाउँ न खोइ। हातमा आइसकेको जाँड है। अब चाहिँ यो जाँडलाई चाहिँ छ्या पनेलो भयो जाँड। अहिले चाहिँ अलिक दामी। हाम्रो मेयरज्यू पनि आउँदै हुनुहुन्छ।
धरान उपमहानगर पालिकाका नगर प्रमुख आदरणीय हर्क साम्पाङज्यू।
सेवा सेमुना हो। आज चाहिँ हाम्रो सुनसरी जिल्लाको साकेलुवा चाहिँ माथि धरान सत्रमा हुँदैछ। त्यही भएर हामी इटहरी वडा कार्य समिति 19-20बाट चाहिँ हामी आज 6वटा गाडी लगेर जाँदैछौँ। हाम्रो गाडी दुईवटा यता छ भने चारवटा यता पछाडि छ। आजको मेरो भ्लग चाहिँ साकेलाको भ्लग रहनेछ है, सँगै रहनु होला। आज चाहिँ हामी इटहरी वडा कार्य समिति 19-20 तरहराबाट चाहिँ धरान सत्र सुनसरीको अन्तिम साकेलामा हामी जाँदैछौँ। हाम्रो यहाँदेखि 6वटा गाडी लगिरहेछौँ। यहाँ दुईवटा बसहरू पछाडि तपाईँहरूले पनि देखिसक्नुभयो होला। र हाम्रो यहाँ पर छ चारवटा चाहिँ हाम्रो कार्य समितिको बसमा चाहिँ हामी जानेछौँ। सब प्याक भइरहेछ है गाडीहरू चाहिँ। तपाईँहरूलाई अब देखाउने छु आजको भ्लग, हेर्दै गर्नु होला के कस्तो हुन्छ है, कमेन्ट गर्नु होला।
यहाँ त मिल्दैन, यहाँ त कलाकारहरू मात्रै हो।
यहाँ हाम्रो कलाकार भाइ बहिनीहरू सबै। ल ल ल ढोका झ्याल सबै बन्द गरौँ है, पानी पर्न थाल्यो। आज चाहिँ अब हाम्रो 6वटा गाडी पनि यसरी प्याक एन्ड प्याक छ है। ल अहिले चाहिँ हामी अब आइपुग्यौँ है। हाम्रो गाडी चाहिँ यहाँदेखि अब हाम्रो सामानहरू सबै झार्नुपर्ने हुन्छ। ल ल एउटा मुढा त बोक्दै झार्दा पनि हुन्छ। अहिले चाहिँ अब हाम्रो यहाँ आइपुगिसकेको छौँ है। अब हाम्रो यहाँ गाडीहरू सबै सामानहरू झार्नुपर्ने हुन्छ। यो हाम्रो 3-4वटा गाडीमा यता सामानहरू झार्दै हुनुहुन्छ। साम्रे साम्रे अब खानेकुरा सबै बन्दोबस्त। ल हाम्रो चाहिँ अब यहाँदेखि अगाडि हिँड्नेछौँ। ल अब चाहिँ हाम्रो यहाँ सबै तयार पारेर चाहिँ अब हामी अगाडि प्रवेश गर्नेछौँ है। हाम्रो टिमहरू यता सबै आइसक्नु भएको छ। ल यो चाहिँ हाम्रो तरहरा इटहरी 19-20।
अहिले चाहिँ हामी यहाँ जुन साकेला सांस्कृतिक पार्क धरान 17 आइसकेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ भित्र प्रवेश हुन्छ। हाम्रो टिम यता तपाईँहरूलाई देखाउने छु है। सेवा सेवा सेवा।
र यस पार्किङभित्र जो कसैले पनि पार्किङ शुल्कको नाममा रसिद काट्छ भने उहाँहरूले त्यो काम नगरिदिनु हुनलाई म अनुरोध गर्दछु, किनभने आज हाम्रो यस कार्यक्रममा आउनुहुन्छ
ल हाम्रो इटहरी वडा कार्य समिति 19-20 तराराको चाहिँ कलाकारको अहिले यहाँ हाम्रो प्रवेश हुँदैछ।
जारी गरेका छौँ। तसर्थ जो कसैले पनि पार्किङको नाममा शुल्क नउठाइदिनलाई म हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ हामी यहाँ एलाम्बर हाङ राजाको यो मूर्तिलाई चाहिँ हामी परिक्रमा गर्दैछौँ। हाम्रो एकदमै धेरैभन्दा धेरै हाम्रो इटहरी 19-20बाट आएर चाहिँ यहाँ अटिन छ। हाम्रो चाहिँ एकदम धेरै ठुलो ग्रुप भएर चाहिँ यता घुम्दै हुनुहुन्छ।
यस्तो मौसमको बावजुद पनि हाम्रो अध्यक्ष लगायत सम्पूर्ण टिमहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यूले। र आजको यस मौसमको कारणले गर्दा पनि हामीलाई अलिकति असहज भइरहेको छ कार्यक्रम सुचारू गर्नको लागि। यहाँहरूको माहौलले गर्दाखेरि हामीलाई कार्यक्रम गर्न इटहरी 19-20 का सम्पूर्ण टिमलाई आफ्नो स्थानतर्फ प्रस्थान गरिदिनको लागि म अनुरोध गर्दछु। र सम्पूर्ण वडा कार्य समितिहरूलाई आफ्नो आफ्नो भागको पानी पनि लिएर गइदिन हुनलाई म अनुरोध गर्दछु।
यहाँ घुमोरेर काम भएको छ।
हाम्रो पानी वितरणमा हाम्रो त्यहाँ गरेर देखाउन सक्छौँ। आजको यस कार्यक्रममा भव्य उपस्थित, भव्य सहभागिता हुनुभएका सम्पूर्ण टिमहरूलाई जिल्ला कार्य समितिको तर्फबाट हार्दिक स्वागत, शुभकामना व्यक्त उपस्थित भइसक्नु भएको छ।
रामधुनी 6-7 सुनसरी कुमार 7बाट आउनुभएको छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छौँ। र किराँत राई आयोगका रामधुनी नगरपालिका 6 र 7 सुनसरी अध्यक्ष कुमार सिंह राईको नेतृत्वमा प्रस्थान भइसक्नु भएको छ। उहाँलाई पनि भव्य स्वागत छ यस कार्यक्रममा र स्वागत गरिदिनुको लागि।
किराँत राईका वडा कार्य समिति इटरी 1बाट चाहिँ आउँदै हुनुहुन्छ। एकछिन ल सफारीलाई जानिदिनु त। ल यता इटरी 1देखि अनि अगाडि फेरि यता पछाडि चाहिँ इटरी 5बाट।
त्यसो भएको हुनाले म उहाँ सम्पूर्ण हाम्रा सांस्कृतिक कर्मी आदरणीय तमाम दाजुभाइ दिदीबहिनी आमा बुवा राजेन्द्र राईज्यूलाई म यस मञ्चमा बोलाउन चाहन्छु। आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला किराँत राई आयोखा इटरी एकको यो विशाल टोली प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई म हार्दिक स्वागत सम्मान गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगर पालिकाका नगर प्रमुख आदरणीय हर्क साम्पाङ अर्थात् हर्कराज राईको आगमन भइरहेको छ भन्ने कुरा हामीलाई जानकारी भएको छ र उहाँ यहाँ आइसकेपछि हामी उहाँलाई आसन ग्रहण गराउने जानकारी गराउँदै आजको यस कार्यक्रमका विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख तथा किराँत राई आयोगका केन्द्रीय समितिका भूतपूर्व अध्यक्ष आदरणीय तिलक राईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा किराँत राई आयोगका केन्द्रीय कार्य समितिका उपाध्यक्ष आदरणीय जोरपदोष राईज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय सम्पूर्ण सांस्कृतिक कर्मी, सांस्कृतिक प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यति बेला हाम्रो उभौली चाड भव्यताका साथ मनाइरहेका छौँ। त्यसो भएको हुनाले किराँत राई आयोगका सुनसरीको आयोजनामा वडा स्तरीय साकेला सिली प्रदर्शनी कार्यक्रम आज हामीले यहाँ मनाइरहेका छौँ। त्यसो भएको हुनाले सम्पूर्ण आदरणीय चाड 2082 तथा एलम्बर सम्वत 5000।
आज चाहिँ थोरै पानी परिरहेछ है, अहिले चाहिँ एकदम शीतल शीतल भइरहेको छ। सधैँ चाहिँ हाम्रो इटहरी 19-20 को चाहिँ माथि हुन्थ्यो भने योचोटि चाहिँ यता यो जुन यो गेट देख्न सक्नुहुन्छ, यो गेटभन्दा यता चाहिँ बारेर कम्पाउन्ड थियो। योचोटि चाहिँ यता तलतिर पनि खुला गर्नु भएको रहेछ। र अहिले हाम्रो इटहरी 19-20 तरहराको चाहिँ तल तपाईँ देख्न सक्नुहुन्छ, यता पनि किराँत राई बायुङ सुमिका यहाँ बायुङलाई ठाउँ दिनुभएको रहेछ। अहिले चाहिँ यता सबै बढाउनु भएको रहेछ है। इटहरी 1को होला त्यो, हाम्रो तरहरा 2को चाहिँ यहाँ परतिर होला। र यतापट्टि पनि नाच्दै हुनुहुन्छ। इटहरी 7, इटहरी 7बाट हुनुहुन्छ। भान्सा पाएको पाकेन नि यतातिर। यता इटहरी 7को चाहिँ यो हाम्रो पुर्ख्यौली घर, यो एलम्बर बाजा, मकैको झुसाहरू।
फेरि यो कहाँ सारेको यो भरे?
यहाँ चाहिँ यो कोलमा तेल पेल्दै हुनुहुँदो रहेछ। अनि यता यो ओखली ढिकी, यता चर्खा, हलोजुवा, झाँप्यो।
यो कुट्ने ठाउँ मान्छे हरकत गर्ने ठाउँ बनाऊ है।
यो चाहिँ उहिलेको रोटेपिङ है, सरर घुम्ने। यता रामधुनी मार्फतबाट हुनुहुन्छ। किराँत राई वडा कार्य समिति 6-7 रामधुनी सुनसरी। यता चाहिँ हाम्रो इटहरी 19-20 तरहराको हाम्रो चाहिँ एउटा नयाँ ब्यानर पनि छ, किराँत राई एका वडा कार्य समिति इटहरी 19-20 तरहरा धर्म परिवर्तन बहिष्कार गरौँ भनेर चाहिँ जय किराँत जय प्रदेश जय देश। अनि हाम्रो यहाँ घर पनि बनाइएको छ है, यो खरले छाएको घर। र यता चाहिँ हाम्रो तिन चुला, अनि यहाँ चुलामा मासु। र अहिले चाहिँ अब हाम्रो तिन चुलामा आगो बल्न सुरु भइसकेको छ।
कि भिडियो। अहिले चाहिँ हाम्रो यहाँ घरमा सामग्रीहरू मिलाउँदै हुनुहुन्छ। ल अब चाहिँ हाम्रो यहाँ जाँड छान्नलाई सुरु गर्दै हुनुहुन्छ। यो चाहिँ भाती रहेछ देउदानको। यता चाहिँ अर्ग्यानिक ब्रान्ड बन्दैछ। छ भाइ, छ होला। यहाँ बरा क्षेत्र 9-10बाट आउनु भएको छ है। यता चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यता चाहिँ पर गाडी पार्किङ पर पनि छ है, यता लाइन। यो चाहिँ हाम्रो इटहरी 19-20 तरहराको हो। अनि यो पनि होला। अनि यता तपाईँ देख्न सक्नुहुन्छ पुरै पार्किङ। अहिले चाहिँ म यहाँ तल आएर चाहिँ यहाँ गाडीको भाडा दिनलाई चाहिँ पैसा आधी पेमेन्ट गरिसकेका छौँ। ल हाम्रो चाहिँ यो कोदोको जाँड है, हो चाखु चाखु खानु न, कहाँ खाए जस्तो गरेर हुन्छ त्यो नाटकले चल्छ। खोइ यहाँ एक जाँड एक खाउँ न खोइ। ल हातमा आइसकेको जाँड है, अब चाहिँ यो जाँडलाई चाहिँ छ्या पनेलो भयो जाँड। हो यस्तो भयो। अहिले चाहिँ अलिक दामी भएछ यो गिलास चाहिँ। यता चाहिँ बाइङ राखेको जुत्ता जुसाइराख्नु भएको रहेछ है। यता चाहिँ इटहरी वडा नम्बर 6 कार्य समितिबाट आउनु भएको छ है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ ढिकी धातुहरू। यहाँ आएको रोटै हाम्रो तीन चुलामा भारमा पैसा पनि चुकाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ इटरी 6, यहाँ पनि नाच्दै हुनुहुँदो रहेछ है। यहाँ चाहिँ दुहबी नगरपालिकादेखि आउनु भएको रहेछ। अनि सानो ग्रुप हुनुहुँदो रहेछ। यहाँदेखि उतापट्टि चाहिँ अर्को यता किराँत राई याखा बराह क्षेत्र नगरपालिका वाडा नम्बर 9 र 10 रहेको छ। अनि यहाँ चाहिँ यसरी राम्रो घर बनाउनु भएको छ है। यहाँ चाहिँ नानी सुताइराख्नु भएको छ। यहाँ ठुलोहरू राडी। र यता चाहिँ तीन चुला, यता सरुङमा मकै सुकिरहेछ, यता विष्णु, यता छुक्लो, यता रक्सी पान बसाउँदै हुनुहुन्छ। रक्सी उतार्ने बेला भएको छैन क्या? ल छिटो छिटो उतार्ने, पाहुना आउने बेला भइसक्यो। हजुर ल यो चाहिँ दोरी दाम्लो है। म नछिन राई। हाम्रो चाहिँ रिबौ भन्छ क्या। हजुर हजुर, सुँगुर चारो, सामकोदालो आली लाउने चापा र हजुर बाँझो खन्ने कुटे, छेउकुना गएर खन्नु पर्यो नि त। यो म बाँदर धपाउने, स्याल धपाउने। ल है ल है ल है, खोइ यो त ठ्याक्कै थाहा भएन हाम्रो त। ए खोप्ला बाँदर स्याललाई पनि। अनि यो चाहिँ भोटे चाल्छ, घुम भइहाल्यो। यो चाहिँ दोरी बाँड्ने तोस्रो रहेछ, तोस्रो। हजुर हजुर। ल यहाँ चाहिँ सामग्रीहरू यस्तै छ, मैले तपाईँहरूलाई देखाइसकेँ। हजुर हेरिसकेँ मैले। हजुर हजुर हजुर। यता चाहिँ बरा क्षेत्र 9 र 10बाट आउनु भएको छ है। ल यहाँ चाहिँ हामीको जस्तो ड्रेस पनि लगाएर आउनु भएको रहेछ। अब चाहिँ यहाँ म पछितिर अर्को ग्रुपतिर जान्छु है। यता बिसाइराख्नु भएको रहेछ। यहाँ चाहिँ भर्खर मात्र आएर ब्यानर टाङ्दै हुन्छ। सोनापुर दुवाबी सोनापुरदेखि आउनु भएको रहेछ, वडा नम्बर 8बाट चाहिँ यता चाहिँ भर्खर आएर तयार हुँदै हुन्छ है। र यो माथि चाहिँ सदा हाम्रो तरराको हुन्छ है त्यहाँ। योचोटि चाहिँ अरू देख्दैछु, त्यहाँ पनि गएर एकछिन तपाईँहरूलाई देखाउँछु। यता चाहिँ धरान 8को हो क्या, यता धरान 8 सामग्रीहरू, यता नाङ्लो, टोपो, जालो, कुमकुम, मान्जो सबै कुरा यता छ है। यहाँ ठुलो बिनायोहरू, यहाँ चाहिँ ढुकी, यता जाँतो, कोक्रो, अनि यता ठेकीमा मही पार्नलाई रेडी भइरहेछ ठेकी। यहाँ जुनेरी, यो चाहिँ उहिलेको डाडु चाहिँ उहिलेको रहेछ है, ओरिजिनल डाडु काठको। ल यता चाहिँ अब तिन चुला, अनि यता माछा पनि राख्नुपर्छ नि मदाम त होइन र? तपाईँहरू धरान 8बाट होइन त?
हजुर, धरान 8बाट।
यहाँ चाहिँ भारमाथि अब नाङ्लोहरू मकै भुट्ने त्यो पनि रहेछ। अनि यता चाहिँ बाहिर मकै जुत्ता। म चाहिँ अहिले सबै एक चरण पुरै घुम्दैछु है। अहिले यहाँ घुम्दै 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 लगभग घुम्न सक्नु लाग्यो। यहाँ चाहिँ ठुलो यो त सुम्निमा पारुहाङको स्ट्याचु रहेछ है, म त्यो पनि देखाउँछु तपाईँहरूलाई। पुरै यता चाहिँ अब गाडीहरू भिडभाड देख्न सक्नुहुन्छ। यता घुम्दै घुम्दै अब यता यहाँ चाहिँ 2 नम्बरको पोहोर थियो, यसपालि पनि 2 नम्बरको छ कि के छ। यता इटरी 2को रहेछ, पोहोर पनि थियो, यसपालि पनि। ल ल थुम्से ढिकी जाँतो गरगहना बन्दुक पनि राख्नु भएको छ। अहिले चाहिँ यहाँ बिसाउनु भएको रहेछ। यता किराँत राई यहाँका वडा कार्य समिति इटहरी 2। यता निकै ठुलो रहेछ, म चाहिँ तल खन्डा झर्नु पर्यो। वडा कार्य समिति धरान 5 र 6बाट आउनु भएको रहेछ यता चाहिँ है। यहाँ चाहिँ ढेँडो युवा बनाउँदै हुनुहुन्छ हाम्रो नानाले। गुन्द्रुकको तरकारीसँग ढेँडो, मकै पनि भुट्दै हुनुहुन्छ, सिकुटे, यता सुँगुर, यहाँ माछा र पा चाहिँ राख्नु भएन छ। मदाम हाम्रो राईहरूको त चाहिन्छ नि त। यता धरान 5 र 6बाट हुनुहुन्छ है। घर पनि राम्रो बनाउनु भएको छ। अनि यता खाने सामानहरू गुन्द्रुकको अचार, भुटेको मकै ढिकी कुट्दै हुनुहुन्छ, च्याक्ला। हजुर, यता त राडी पो रहेछ त। यता जुवा, यतापट्टि चाहिँ म एकदम ठुलो ग्रुप देखिरहेको थिएँ, त्यतातिर जान्छु। सरी दाजु। धरान 11 किराँत राई आएका वडा कार्य समिति धरान 11 सुनसरी नेपाल। यहाँ चाहिँ जो घर बनाउनु भएको रहेछ, पानीले पुरै घर चाहिँ घर डुबान परेछ है, बाढी पीडित हुनुभएछ है। 11 नम्बर चाहिँ बाढी पीडित हुनुभएछ। रातभरि पानी परेर चाहिँ है एकदम। ल यहाँ मासु चाहिँ दामी ल्याउनु भएको छ क्या। धरान 11 को घर चाहिँ निकै मजाको बनाउनु भएको रहेछ है यहाँ चाहिँ।
अझै पनि यहाँ आउने क्रमहरू जारी छ। यहाँ पछाडि आइराख्नु भएको छ, कहाँदेखि आउनु भयो म तपाईँहरूलाई देखाउँछु।
हाम्रो पानीको त्यहाँबाट हाम्रा जिल्ला कमिटीको साथीहरूलाई जानकारी दिएर पानी आफ्नो जाति स्थलमा लगी तपाईँहरूले ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
यहाँ पनि धरान कतिको हो, यहाँ धरान 15 को खिम रहेछ है।
र यसै क्रममा डुमी किराँत राई खन सिक्किम सुनसरीको तर्फबाट आफ्नो सांस्कृतिक झाँकी सहितको यो टोली प्रवेश
यता चाहिँ धरान 15 को खिम। म तपाईँलाई यहाँ थोरै देखाउँछु है। पोहोर चाहिँ यहाँ पनि मैले सरुवा खाएर निस्केको थिएँ।
र आदरणीय भूमि डुमी म स्वयंसेवक मित्रहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु,
ल यहाँ कहाँको टिम आउँदै हुनुहुन्छ है।
आफ्नो शिरमाथि सेतो पवित्र फेटा बाँधेर किराँत राईहरूको यो पवित्र झन्डा बोकेर पाल्नुभएका हाम्रा तमाम संस्कृति प्रेमी महानुभावहरूलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। यति बेला संसारको जुनसुकै कुनामा रहनुभएका हाम्रा तमाम किराँत राई दाजुभाइहरूले आफ्नो उभौली चाड भव्यताका साथ मनाइरहेको छ र नेपालमा मात्रै नभएर विश्व हाम्रो प्रवास समितिहरूमा समेत यति बेला आफ्नो महान चाड मनाइरहेको अवस्था छ। त्यसो भएको हुनाले आदरणीय सम्पूर्ण महानुभावहरू, नम्बर सम्वत 5085 को यो शुभ अवसरमा सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी लगातार 3 घन्टा अगाडिदेखि हामीले यतिकै रूपमा हाम्रा निम्तोलाई स्वीकारेर पाल्नुभएका विभिन्न वडाबाट नेतृत्व गरेर आउनुभएका हाम्रा संस्कृति कर्मी महानुभावहरूलाई स्वागत सम्मान गरिरहेका छौँ र हजारौँ लाखौँको सङ्ख्यामा हाम्रा संस्कृति कर्मी महानुभावहरू हाम्रो यो पवित्र साकेला पार्कमा, यो पवित्र भूमिमा यति बेला प्रवेश गरिरहनु भएको छ। हामीलाई कुनै पनि प्रकारको घाम र पानीहरूले छेक्न सकेको छैन। हामीलाई जस्तोसुकै बाधा बिचोलेर पनि हाम्रो चाड मनाउन हामी यति बेला यो पार्कमा, यो हाम्रो पुर्खाहरूले आर्जेको यो पवित्र भूमिमा हामी यहाँ उपस्थित भएका छौँ। त्यसो भएको हुनाले सम्पूर्ण आदरणीय महानुभावहरूलाई हामीलाई आफ्नो संस्कृतिप्रतिको मोह प्रष्ट झल्काइरहेको छ कि हामी संस्कृति बिना हामी बाँच्न सक्दैनौँ।
यहाँ चाहिँ लगातार 3 घन्टादेखि है उहाँहरूले आउनेहरूलाई welcome गरिराखेको देखिरहेको छु।
त्यसो भएको हुनाले यति बेला
र अहिले पनि एक टिम आउँदै हुनुहुन्छ।
एकजना भाइको स्कुटीको चाबी हराएको यहाँ सूचना आएको छ। कसै पनि भाइ भएको छ भने यहाँ ल्याएर ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा आइफोन 13 हराएको
अहिले धरान 16बाट हाम्रो मेयरज्यू पनि आउँदै हुनुहुन्छ। हाम्रो मेयरज्यू आउँदै हुनुहुन्छ है।
यहाँले पनि आफ्नो सरोकार र साथ बिताइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बयासी तथा हेलम्बर सम्वत 5085 को यो समापन कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका धरान उपमहानगर पालिकाका नगर प्रमुख आदरणीय हर्क साम्पाङज्यूको यहाँ प्रवेश भइसकेको छ र उहाँलाई स्वागत सम्मान गरिदिन हुनको लागि म किराँत राई आएका सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्दै सम्पूर्ण समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु र उहाँलाई आजको यो विशाल कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म आदरणीय मेयर नगर प्रमुख हर्क साम्पाङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यो हाम्रो सबैको गर्व गर्न लायकको, यो हाम्रो पिता पुर्खाहरूको श्रम र पसिनाले सिर्जेको यो पवित्र भूमि साकेला सांस्कृतिक पार्कमा हामी यति बेला हाम्रो किराँत राईहरूको महान चाड साकेला उभौली मनाउने क्रममा छौँ। साकेला पार्कभित्र आफ्नो महान चाड साकेला उभौली मनाउनको लागि प्रवेश गरिरहनुभएका तमाम हाम्रा आदरणीय संस्कृतिकर्मी महानुभावहरूको यहाँ प्रवेश भइरहेको छ र यति बेला धरान 16को यो विशाल टिम यहाँ प्रवेश
यहाँ कोशी प्रदेश खारेज गर भन्ने एउटा प्लेकार्ड लिएर पनि देखिरहेको छु।
कुनै पनि धनीलाई नभनिकन हाम्रो सांस्कृतिक सचिवको मोहले यति बेला हामीलाई यो सांस्कृतिक हाम्रो पार्कमा हामीलाई यहाँ प्रवेश गराइरहेको छ। हामी भेला भइरहेका छौँ। त्यसो भएको हुनाले यहाँ नेपालमा मात्रै नभएर प्रवास समिति हाम्रो विश्वका विभिन्न प्रवास समितिहरूमा पनि हाम्रो साकेला मनाउने क्रम जारी रहेको छ। गीत लिएर यहाँ प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई स्वागत सम्मान गरिदिन हुनको लागि म किराँत राई आएका सुनसरीका अध्यक्ष तथा नोडल अधिकारी सदस्यज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी उहाँहरूलाई आफ्नो नागरिकत्वमा पुर्याएर सहयोग गरिदिन हुनको लागि म स्वयंसेवक मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ किराँत राई खा वडा कार्य समिति धरान 18 माङखिम धरान 18 को चाहिँ यस्तो रहेछ है। म तपाईँहरूलाई थोरै देखाउँछु। यता रक्सी बाँड्दै गरेको, यता एलम्बर बाजा, झ्याम्टा, ढोल, सुम्या पारुहाङ, बिनायो, कछुवा, यता चाहिँ चिन्डो, अनि यता चाहिँ हाम्रो तिन चुला, अनि त्यो बिँडा घ्याम्पाहरू राख्ने पहिले पहिले तरकारीहरूलाई पनि भाँडाहरूलाई चाहिँ नलरोस् भनेर बिँडा, अनि तान, ढडिया,
यो धनु पनि बनाउनु भएको सबै गुलेलीहरू
धनु काठ है। यता चाहिँ तिन चुला जाँतोहरू, यता चाहिँ
हाम्रो कान्छा मामाले बनाउनु भएका सबै माइजू।
यता मादलहरू, नाङ्लो नाम्रो। यहाँ चाहिँ किराँत राई वडा कार्य समिति किम 9 र 10 को चाहिँ यो घर हो। म चाहिँ यता घरतिर देखाउँछु, यता जाँतो, यता ओखली, यो हुन्छ। यता चाहिँ यो हाम्रो तिन चुला रहेछ है। यता सुकुटी, यता घुम, अनि घरको बाहिरपट्टि चाहिँ औँसी।
कृपया उहाँलाई फर्काइदिन हुन म हार्दिक विनम्र अनुरोध गर्छु।
अहिले चाहिँ यहाँ चुलामा आगो बालेर उद्घाटन हुँदैछ, तर पुरै देखिहाल्यो।
र
यो फुल चाहिँ तपाईँहरू आफूले बनाउनु भएको हो?
बालबालिकाले बनाएको।
तपाईँको नाम चाहिँ? अर्पण राई। तपाईँको घर? बसा। कति राम्रो बनाउनु भएको। बाँसको चोयाबाट निर्मित फुल तथा प्रयोगका सामग्री, धरान 1। यता पनि तपाईँ देख्न सक्नुहुन्छ कति राम्रो राम्रो फुलहरू।
महोदय, प्रमुख अतिथिज्यू र किराँत राई तत्त तहमा आमन्त्रण
ल यहाँ चाहिँ रक्सी बन्दैछ है। अहिले चुलाको उद्घाटन चाहिँ यहाँ गरिसक्नु भयो, अघि चाहिँ मैले देख्न पाइनँ। यहाँ चाहिँ मासु जोख्दै हुनुहुन्छ, गोस गर्दै हुनुहुन्छ। यता रटेको कोदो रोप्दै हुनुहुन्छ। कसरी यो कुखुरा नानी हो? हजुर 2 पैसा। यता चामल भर्दै हुन्छ, कोदो, धान, खोसेलाको पिरा पनि हुन्छ, ओखली कुट्दै हुनुहुन्छ, धुलो चकमक बाल्दै हुनुहुँदो रहेछ, चकमक। ल मुचुङ्गा बिनाइ बजाउँदै हुनुहुन्छ यता, पात बजाउँदै हुनुहुन्छ, यहाँ तेल पेल्दै हुनुहुँदैछ कोलमा। नानी यहाँ दुध तताउँदै हुनुहुन्छ, उम्लेर बोक्ला नाना, घिउ पर्दैछ नि दाजु।
हजुर, घिउ निस्किँदैछ, अब आउने बेला भयो।
अनि यहाँ चाहिँ दुनेरी छ है, यो दुनेरी। ल नमस्ते, हौवा सेवा रक्सी 3 पाने निस्किनु लाग्यो के पान? ल अब 3 पाने चाखेर जानुपर्छ जस्तो छ। हस्, एलम्बर बाजा, यहाँ चाहिँ हाम्रो भार, यता भात पक्दैछ, मकै पनि भुट्दै हुनुहुँदो रहेछ। ए ल आलु दम सबै रोटी सबै, मकै जोडेन के?